नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेकपा एकीकृत समाजवादी पार्टीको दशौं महाधिवेशन र यसले चुनेका नयाँ अनुहारका पदाधिकारीको सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो एकीकृत समाजवादी पार्टीको दशौं महाधिवेशनको पछिल्लो निर्वाचनको प्रतिस्पर्धाको रोचक पक्षलाई हेर्दा के देखिन्छ भन्दाखेरि फेसबुककै चर्चित उम्मेद्वारको रूपमा रहेको उपाध्यक्षका उम्मेद्वार रामकुमारी झाँक्रीलाई पराजित गरेको र निर्वाचनको प्रक्रियामा गइसकेपछि पनि वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेलाई सर्वसम्मत गर्न दबाब दिएको प्रश्न देखिन्छ र त्यसपछिको चुनावी दृश्य र परिदृश्यहरूलाई हेर्दा चुनावी स्वतन्त्र प्रतिस्पर्धामा गएर चुनावबाटै छान्ने भनेर मतदान गर्ने अधिकारलाई नेतृत्वले दिएको त देखिन्छ, तर त्यहाँभित्र पनि गुट उपगुट चाहिँ छरपष्ट देखियो र निर्वाचनको मैदानमा अध्यक्ष माधव नेपालको प्यानलबाट एउटा चिट मतदाता समक्ष बाँडेको र अर्को महासचिव घनश्याम भूषालको तर्फबाट अर्को चिट त्यो पनि फेरि फेरि बाँडिएको भनेर पनि समाचारमा आयो। जे होस्, यो पार्टीले 2 महिना लगाएर यो महाधिवेशनको कार्यभार पुरा गरेको छ, पदाधिकारी ल्याएको छ र अब यो पदाधिकारीले कसरी काम गर्ला, कसरी नेकपा एमाले भन्दा फरक धारसहित फरक उद्देश्यसहित मतदातामा जाला र 2084 को निर्वाचनलाई सामना गर्ला भनेर अहिले सबैमा जिज्ञासा छ। यो पार्टीका पदाधिकारीमा त्यो ठुलो बोझ र भार रहेको छ। यो भारलाई यो पार्टीले के पुरा गर्न सक्ला? आज हामी रामकुमारी झाँक्रीलाई पराजित गरेर पार्टीको उपाध्यक्षमा निर्वाचित हुनुभएका शालीन व्यक्तित्व जयन्ती राईसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। अब यो पार्टी कसरी अगाडि बढ्छ भनेर जयन्ती राई को हुनुहुन्छ जसले रामकुमारी झाँक्रीलाई पराजित गर्यो भन्ने सन्दर्भमा पनि हामी आज आम दर्शकले जयन्ती राईलाई बुझिने गरी हामी यो संवादलाई अगाडि बढाउनेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई धेरै धेरै बधाई छ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
फेसबुकमा निकै चर्चित, युट्युबमा चर्चित उम्मेदवार भनेर चिनेका यहाँको प्रतिद्वन्द्वीलाई यहाँले त सजिलै परास्त गर्नुभयो कि?
हजुर, मैले भन्दा नि अब यो कार्यकर्ता भनौँ, अब त्यहाँका प्रतिनिधि हाम्रा केन्द्रीय कमिटीका साथीहरूको जोडबलले भन्नुपर्छ।
तपाईँलाई सुरुमा त अलिक डर थियो होला अघि, विद्यार्थी आन्दोलनमा टाउको फुटाएको, रगत बगाएको, आफूलाई निकै चर्चित भनेर दाबी गर्दै आउने, पार्टीको कार्यक्रममा भन्दा फेसबुकको कार्यक्रममा बढी एक्टिभ हुनेलाई त
थिएन, होइन त्यस्तो मलाई यो किनभने डर थिएन भने विद्यार्थी आन्दोलन उहाँले भन्दा मैले धेरै लामो गरेको छु र उहाँहरूले भन्दा धेरै जेल नेल मैले भोगेको छु र कुटाइ र त्यस्तो गिरफ्तार त मैले पटक पटक धेरैचोटि दिएको छु। सायद अब त्यो तुलना गर्दाखेरि अब त्यस्तो तुलना नै गर्न मिल्दैन भनौँ न, त्यस कारणले पनि मलाई त्यो कति पनि डर थिएन।
तपाईँले पनि विद्यार्थी आन्दोलनमा झाँक्रीको भन्दा बढी योगदान दिनुभयो।
मैले धेरै बढी मैले त्यो के अरे म कस्टडीमै म त अब के अरे विद्यार्थी आन्दोलनमा भनौँ, अहिले यो के अरे निरङ्कुश राजतन्त्रको विरुद्धको आन्दोलनमा भनौँ, अब मैले 3 वर्षसम्म मैले संसद अन्तर्गतको मुद्दामा मैले खेपेको छु र कस्टडी पनि भोगेको छु। कुटाइ त कति खाइयो खाइयो होइन,
यो त तपाईँले अहिले भनेपछि थाहा पाउने भयो जस्तो लाग्यो।
कुटाइ त कति खाइयो, अब त्यस्तो गिरफ्तार त कति दिइदियो र अब आज जस्तो त्यति बेला जस्तो सजिलो पनि थिएन। उहाँले पनि नगरेको होइन, आफ्नो ज्यानलाई चाहिँ एकदमै अब त्यो एउटा त्यो रिस्क बेहोरेकै हो, त्यो कुनै कम चाहिँ होइन। तर पनि समयको हिसाबले बढी मात्रामा जोखिमको हिसाबले धेरै उहाँहरूभन्दा मैले चाहिँ जोखिम बेहोरेको हो।
यहाँले धेरै भन्नुभयो, उमेर पनि त रामकुमारी झाँक्रीको भन्दा यहाँको बढी नै छ नि होइन?
होइन, धेरै हो। मेरो छोरी जस्तो, छोरी त नभनौँ, मेरो निकै बहिनी हो, निकै धेरैले नै बहिनी हो, दशकौँ वर्षले बहिनी हुनुपर्छ।
तर तपाईँलाई उपाध्यक्षमै च्यालेन्ज पार्टीभित्र,
यो राजनीतिमा यो कुनै अब यो के अरे यसलाई चाहिँ उमेरले यो यसलाई यो उमेर भएकाहरूलाई हामीले मान्नुपर्छ भन्ने भन्दा पनि रेस्पेक्ट गर्ने कुरा एकातिर छ, तर पनि अहिलेको अब जमानामा अलिकति नयाँ युथहरूको पनि प्रवेश गराउनुपर्छ भन्ने हाम्रो पार्टी त त्यो हो।
उमेरको छेकबार हुँदैन।
र यो च्यालेन्ज गरौँ भन्ने चाहिँ म चाहिँ भन्दिनँ होइन।
तर अहिले पछिल्लो यो निर्वाचन पछिको परिणाम आइसकेपछि हेरौँ न, जब जयन्ती राई निर्वाचित र रामकुमारी झाँक्री पराजित भनेर आयो, अनि जयन्ती राई भनेको को हो, अनि झाँक्री त विद्यार्थी आन्दोलनको एकदम अग्रमोर्चाका सशक्त युवा, सबैले देख्ने, युट्युबमा हेरिरहन पाइने भने जस्तरी तपाईँलाई त एकदमै योगदानै नभएको जस्तो गरी
हजुर, हजुर, अब यो त्यही त हो, अब बढी मात्रामा मिडियाले अब सामाजिक सञ्जालमा हामीभन्दा धेरै अब चर्चा कमाउनु भएकै हुन् होइन। तर अब हामी त्यता त्यति धेरै रुचाइँदैन, यो ढङ्गले चर्चा पाउनुपर्छ भन्ने कुरामा त्यति रहर छैन मलाई चाहिँ होइन,
फेसबुके र युट्युबे चर्चा चाहिँदैन तपाईँलाई।
चाहिँदैन। म चाहिँ अब काम गर्नुपर्छ र फेसबुकमा सामाजिक सञ्जालमा को सेलिब्रेटी भन्दा पनि पार्टीभित्रको कामको सेलिब्रेटी हुन चाहन्छु म चाहिँ है।
सङ्गठनमा
र त्यही भएर मैले चुनाव जिते हो।
भनेपछि कामको सेलिब्रेटी जयन्ती राई।
हजुर, कामको, जिम्मेवारीको, अनुशासन यी सबै भन्नुपर्छ कि
तपाईँ त 2036 सालदेखि विद्यार्थी आन्दोलनबाटै आउनुभयो होइन?
हो। हजुर,
अनि अनुराग सुब्बामा पनि रहनुभयो,
राष्ट्रिय पनि मैले काम गरेँ। त्यस पछाडि म लामो समय चाहिँ महिला सङ्घमै काम गरेर आएँ।
महिला सङ्घमा, अखिल नेपाल महिला सङ्घ।
हजुर
अहिले तपाईँ चाहिँ एकीकृत समाजवादी पार्टीको अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, अध्यक्ष छु म।
तपाईँ उपाध्यक्षको पार्ट त छँदैछ, हामी चाहिँ दर्शकलाई बुझाउने पनि ढङ्गले गइरहेका छौँ। तपाईँ अहिले राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, राष्ट्रिय सभामा विधान व्यवस्थापन समितिको सभापति पनि हुनुहुन्छ बहालवाला।
हजुर
तपाईँ त सांसदमा पनि पटक पटक सांसद भएको व्यक्ति पनि हुनुहुँदो रहेछ अघि,
हजुर, पटक पटक भन्दा पनि अब यो अहिलेसम्म 3 पटक भइसक्यो भनौँ न।
दुई पटक तिन पटक भनेपछि त ह्याट्रिकै भयो नि।
हजुर, ह्याट्रिकै भएको छ।
तर 3 पटक सांसद भएको र अहिले चाहिँ राष्ट्रिय सभा जस्तो गरिमामय सदनको विधान व्यवस्थापन समितिको सभापति पनि हुनुहुन्छ अनि महिला सङ्घकै अध्यक्ष पनि हुनुहुन्छ। तैपनि रामकुमारी झाँक्रीलाई हराउने जयन्ती राई को भन्ने जिज्ञासा चाहिँ किन बढ्छ दर्शकहरूलाई
होइन, त्यो त किन बडो अब होइन, मैले के बुझ्नुपर्छ भने अब कुन क्षेत्रमा बढी पब्लिकहरूको चाहिँ ध्यान छ भन्ने कुरा हो। अब के अरे यो क्षेत्रमा नचिन्ने फेरि मान्छे त कम छैन मलाई पनि होइन, चिनाउनु पर्छ।
राजनीतिमा?
राजनीति क्षेत्रमा अब के अरे काम गरेको हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने हरेक आन्दोलनमा त्यस्तो चर्चा कमाउने कुरादेखि लिएर हरेक आन्दोलन म छु, आफैले कतिपय नेतृत्व गरेर हिँडेको छु। यो चाहिँ फेरि चिनाउनु पर्दैन तल कार्यकर्ताहरूलाई चाहिँ। तर यो जुन अहिलेको नयाँ जेनेरेसनहरूले त्यति चिन्दैन र इतिहास पनि पढ्दैन कि। अब हामी पनि एउटा इतिहास भइसक्यौँ नि, त्यस कारणले हामीले अब बढी मात्रामा हाम्रा कुराहरू चाहिँ अब यो सामाजिक सञ्जाल फेसबुक अबहरूमा चाहिँ हामी लैजाँदैनौँ होइन।
त्यही त,
अब त्यो लान जरुर पनि छैन,
अहिलेका नयाँ जेनेरेसनले त फेरि त्यसमै अभ्यस्त छन् नि।
त्यो हेर्दैनन् पनि होइन, त्यो हेर्दैनन् पनि, फेरि हेर्नुहोस् पढ्दैनन् पनि। त्यस कारणले अब अहिले कतिले चर्चा पाउनको लागि धेरै गर्छन् पनि। हेर्नुहोस्, यो भनेको एकछिनको क्षणिकभरि हो। अब हामी जीवनभरि निरन्तर अब हामीले हाम्रो सपना हाम्रो चाहिँ उद्देश्य पुरा नभएसम्म निरन्तर लागिरहने मान्छेहरूलाई यसले काम गर्छ भन्ने लाग्दैन। केही क्षणिक त अब यसले चर्चा पाउँछ नै, अब त्यसले पनि त्यो हेरेर पनि आउँछन् पनि।
हजुर
तर त्यो खालको चाहिँ त्यसरी आएका कार्यकर्ताहरू, त्यसरी चाहिँ उनीहरूले चाहिँ मन पराएका मान्छेहरू चाहिँ त्यो चाहिँ अब निरन्तर चाहिँ हुँदैन, क्षणिकभरि हो।
हजुर, अहिले तपाईँ नवनिर्वाचित उपाध्यक्ष हुनुभएको छ चाहिँ प्रत्यक्ष निर्वाचनबाट होइन?
हजुर हजुर
योभन्दा अगाडि पनि तपाईँ त यो पार्टीको उपाध्यक्ष नै हुनुहुन्थ्यो नि।
हजुर, म चाहिँ
यो नेकपा एमाले विद्रोहपछि नेकपा एस बनेपछि
विद्रोहबाट, हजुर विद्रोह पछिको संस्थापक नै भन्नुपर्छ, उपाध्यक्ष हो म।
संस्थापकै उपाध्यक्ष अघि तपाईँ, तर पदमा चाहिँ नियमित रूपमै हुनुहुँदो रहेछ।
हजुर हजुर,
तर तैपनि झाँक्रीको अगाडि चाहिँ को भनेर चाहिँ प्रश्न उठिरहेको छ है, तैपनि म क्लियर गर्दै आएको छु।
त्यो मेरो कमजोरी हो, चाकरी नगर्ने चाहिँ।
तपाईँको सरसर्ती हेर्दै तपाईँ चाहिँ भोजपुरको टेम्के मयुङ गाउँपालिकामा जन्मिनु भएको छैन त्यति बेला, 36 सालदेखि निरन्तर राजनीति र बुटवलको नेकपा एमालेको 8औं महाधिवेशनबाट तपाईँ केन्द्रीय सदस्यमा निर्वाचित होइन?
हजुर हजुर हजुर, निरन्तर। हजुर,
त्यसपछि नौमा चाहिँ के हुनुभयो? नवौँ महाधिवेशनमा
म नवम महाधिवेशन केन्द्रीय कमिटीमै थिएँ। पोलिट ब्युरोमा जाने कुरा हुँदाहुँदै पार्टी पनि ब्रेक भयो कि 9बाट चाहिँ दुई कार्यकालको लागि अनिवार्य पठाउने कुरा भन्ने पनि एउटा नीति बनाएको थियो त्यति बेला तत्कालीन नेकपा एमालेमा हुँदाखेरि। तर हामी पार्टी फेरि यतातिर हामी विद्रोह गरिसकेपछि त्यतातिर बसिएन।
भनेपछि 8औं, 9औं र 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य नै हुनुहुन्छ, अहिले त उपाध्यक्ष नै हुनुभयो होइन?
हजुर हजुर हजुर
तर तपाईँ त्योभन्दा अगाडि पनि तपाईँको प्रोफाइललाई हेर्दाखेरि तपाईँका हर पदहरू चाहिँ अहिले यो संस्थापन उपाध्यक्ष नेकपा एस बनेपछिको टिके उपसभापति बाहेक तपाईँका योभन्दा अगाडिका अधिकांश निर्वाचित जस्तो देखिँदो रहेछ। जस्तै 2054 सालमा स्थानीय तहको निर्वाचनमा जितेपछि तपाईँ भोजपुरको जिल्ला विकास समितिको उपाध्यक्ष पनि, उपसभापति पनि होइन?
हजुर उपसभापति। हजुर
54 सालमै स्थानीय सरकारमा आइसक्नु भएको छ
हजुर, त्यति बेला देशैभरि चाहिँ एकजना मात्रै हो महिला उपसभापति।
उपसभापति। 54 सालको
टिकट हाम्रो पार्टीले, अरूले कति दियो मलाई थाहा भएन, हाम्रो पार्टीले दुईजना दिएको थियो, एकजना त हार्ने भयो, उहाँ पश्चिमको चाहिँ के अरे भैरवाको, मैले जितेँ। एकजना मात्रै उपसभापति भएको कारणले मेरो सायद राजनीतिक जीवनमा त्यो निकै ऐतिहासिक छ।
यत्रो इतिहास बोकेको जयन्ती राई अहिले निर्वाचित उपाध्यक्ष हुँदाखेरि को हो भनेर प्रश्न गरिरहेछन् होइन?
हजुर, उपाध्यक्ष। हजुर।
तैपनि नयाँ जेनेरेसनलाई पनि जान्ने गरेर तपाईँको पुरानो त पार्टी लाइनमा संसदभित्र त चिरपरिचितै हुनुहुन्छ अघि। तपाईँ यति धेरै पटक जितेर पनि तर मन्त्री नभएको जस्तो के पदले प्रोफाइलले चाहिँ भरिपूर्ण हुनुहुँदो रहेछ, तर 3 पटक सांसद भएर पनि मन्त्री नपाएको चाहिँ दुर्भाग्यपूर्ण रहेछ कि तपाईँको।
यो चाहिँ अब यो सबैले के के भएको होला भन्ने चाहिँ लागिरहेको छ सबैलाई होइन, किन नभएको होला भन्ने कुरा। अब मलाई चाहिँ त्यति धेरै त्यो अनौठो पनि लागेको छैन होइन। अब यो के होइन, किनभने अब यो मन्त्री भन्ने कुरा चाहिँ अब त्यस पार्टीभित्र पनि त्यही हो, मैले अघि कमजोरी भने होइन, वरिपरि अब नेताहरूलाई अब त्यहाँको अब हामीले नजिक हुन जानिएन र त्यो मन पनि पर्दैन मलाई, फेरि आफूलाई गरे पनि मन पर्दैन
भन्न जान मन पर्दैन होइन, तर पार्टी पङ्क्तिले नेतृत्वले त मूल्याङ्कन गर्ने कुरा हो नि।
भनेर मलाई यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भनेर चाहिँ भन्ने मेरो बानी पनि छैन हेर्नुहोस् होइन। अब मूल्याङ्कन गर्ने त्यति चलन पनि त्यति धेरै छैन होइन, नभए हुँदै नभएको पनि होइन, तर पनि यति बेला चाहिँ आएर अब त्यसरी अगाडि जो जो एकदमै धेरै चाहिँ अब बढी मात्रामा चाहिँ अब नेताहरूले ध्यान आकर्षण गर्न सक्ने मान्छेले नै त्यो प्राप्ति गर्छ कि।
त्यो ध्यानाकर्षण चाहिँ पार्टीको सङ्गठनको कामबाट भन्दा फेसबुक र युट्युबमा बोलेको आधारमा रहेछ।
त्यो होइन, त्यो पनि होइन। उहाँहरूलाई फेसबुक र युट्युब त हेरेर त अब नेताहरूले मूल्याङ्कन गर्ने होइन, त्यो चाहिँ फेरि त्यो त अब कार्यकर्ताहरू, अब जनताहरू, अब त्यस्ता केही अब मान्छेहरूले मन पराउने हो।
तर देखियो नि अघिल्लोमा, हेर्नुहोस् त
अब
एकछिन यसमै है त, तपाईँ अलिकति शालीन व्यक्तित्व हुनुहुन्छ, त्यसकारण अरूलाई चोट नपुगोस् मेरो अभिव्यक्तिले भन्ने तपाईँलाई लागिरहेको छ होइन? तैपनि हामीले
होइन, त्यस्तो होइन, चोट नपुगोस् भन्दा पनि अब चोट पुऱ्याउने के गर्दा पो चोट पुग्छ र भन्ने नि अब होइन।
मैले जान्न खोजेको चाहिँ 3 पटक सांसद हुनुभयो, 54 सालमै उपसभापति जीविसको भएको त राजनीतिक रूपमा त महिला राजनीतिमा त एउटा हाइट बोकेको व्यक्तित्व हो नि त जयन्ती राई त होइन?
हजुर हो।
जस्तो तपाईँकै प्रतिस्पर्धी नाम लिइरहेका छौँ हामीले सुरुदेखि, रामकुमारी झाँक्रीकै कुरा गरौँ, उनी एकपटक सांसद बने, पहिलोपटकै मन्त्री बने। त्यसपछिका तपाईँकै पार्टीका अन्य पनि सांसदहरू हेर्नुहोस् त, उहाँहरू फटाफट फटाफट मन्त्री हुनुभयो होइन, तर तपाईँ त सांसदमै र एउटा संसदीय समितिको सभापतिमै सीमित।
अब त्यो परिस्थिति पनि त्यति बेला त्यस्तै त्यस्तै सिर्जना हुँदै गयो कि अब चाहिँ त्यो जब त्यो के अरे पार्टी हामीले चाहिँ अब पार्टी विद्रोह गरिसक्नु तत्कालै सरकारमा गइयो।
अलि हुल दङ्गा
सरकारमा जाने बेलामा म चाहिँ सांसद थिइनँ त्यति बेला होइन, त्यति बेला उहाँ नै हुनुहुन्थ्यो, उहाँ जानुभयो। र त्यस पछाडिको सरकार बन्ने कुराहरूमा पनि अब राज्यमन्त्रीसम्मको कुरा, गठबन्धनको सरकार, अब त्यो एकदमै त्यसको पनि आयु पनि एकदमै छोटो, अस्थिर, त्यत्रो धेरै अब महत्त्वाकाङ्क्षा पनि लागेन। र अब के अरे त्यहाँ अब लाने कुरामा पनि अब काहीँ न काहीँ केही न केही अब त्यो नजर परेन होला, आँखा परेन होला भन्ने लाग्छ मलाई चाहिँ। र त्यो त्यति बेला चाहिँ अब उहाँको पालामा 6 महिना मन्त्री हुनुभयो, त्यति बेला पनि अब गठबन्धनकै सरकार थियो, फ्याटे अब त्यस कारणले, नत्र त्यति जुनियरहरू त भएको छैन, सिनियरहरू नै भइरहेछ अहिलेसम्म पार्टीमा एमाले हुँदा पनि। अब यहाँ आइसकेपछि त अब महिलाहरू राज्य मन्त्री बाहेक मन्त्री नै यो हामीले जुन पछि पुनर्गठन भइसकेपछि त भएको पनि छैन। त्यस कारण त्यो पनि एउटा महिला मात्रै होइन, अब सिङ्गो यो समग्र रूपमा नै अब तुलनात्मक ढङ्गले अरू पुरुषहरूभन्दा पनि कम योगदान नदिएको चाहिँ होइन होइन।
दिएको छैन। त्यही कुरै जोडा मैले
अब त्यस कारणले त्यो अलिअलि अब त्यसमा चाहिँ विवेक पुगेको छैन।
हजुर, जस्तो यहाँले भन्नुभयो नि मभन्दा जुनियर त मन्त्री भएका छैनन् भन्नुभयो, तपाईँ एमालेमा रहँदै मन्त्री बन्ने ल्याकत राखिसकेको व्यक्ति, जस्तो महेश बस्नेतहरू तपाईँभन्दा त धेरै जुनियर हो, उनीहरू पनि त मन्त्री भइसकेको अवस्था देखिन्छ, नाम धेरै छन्। अहिले पछिल्लो मैले रामकुमारी झाँक्री र महेश बस्नेतको लिएँ होइन, पुरुषहरू त धेरै छन् नि।
होइन, मैले महिलाको कुरा गर्दाखेरि गरेँ, त्यो पुरुषहरू त धेरै छन्, अब त्यो त धेरै छन्, त्यो त्यसरी नै अब किनभने म चाहिँ अब यो एकदमै एकजनाको पछि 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 लागेर चाहिँ जे अलिकति अब विचारको आधारमा ठिक बेठिक के हो भन्ने आधारमा मैले चाहिँ अब आफ्नो तर्क राख्ने हो होइन। त्यस कारणले त्यस्तो भइसकेपछि पार्टीभित्र पनि अलिकति भित्री मनले मान्नुपर्छ भन्ने हो कि म चाहिँ मनभित्रबाट चाहिँ मानेन भने त्यो ढाँट्न जान्दिनँ,
हजुर, अहिले तपाईँलाई कन्भर्सेसनको कुरामा कुराकानीको दौरानमा या त्योभन्दा बाहिर हेर्दा पनि जयन्ती राई शालीन हो, कम बोल्ने, काममा खटिने, पार्टीको सङ्गठनमा भनिन्छ, सोझो भन्छन् होइन।
सोझो भन्छन्।
राजनीतिमा सोझो औँलाले पनि घिउ आउँछ
यो यस्तो अब सबै कुरो सबैमा त्यो नै थ्योरी त लागु हुँदैन होइन, तर इमान्दार नै दिगो हुन्छ र इमान्दारै बिक्छ भन्ने मलाई चाहिँ विश्वास छ कि।
आउँदैन भन्ने त प्रमाणित तपाईँकै इमान्दारिता।
त्यो किनभने क्षणिकभरि एउटा एकछिन ढाँटझुट गरौँला, एकछिन चाहिँ अब बाङ्गो हात गरौँला, तर के हो भने त्यो भनेको एकछिनको लागि हो। अनि त्यस कारणले हामीले त्यो इमान्दारीका साथ एउटा त्यो काम गरियो भने त्यो नै चाहिँ दीर्घकालीन पनि हुन्छ र त्यो चाहिँ बिक्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो यहाँ 3 पटक सांसद भएँ भन्नुभयो होइन, एउटा 62-63को त्यो
हजुर, त्यो पनि अब मेरो निरन्तरता र इमान्दारी नै हो।
अन्तरिम व्यवस्थापिकामा भयो, अनि पछिल्लोमा यो 78मा चाहिँ यो राष्ट्रिय सभामा निर्वाचित हुनुभयो होइन।
हजुर हजुर,
यो बिचकोमा चाहिँ कहिले हुनुभएको थियो?
बिचको यो दोस्रो संविधान सभा।
2070मा।
हजुर, यो चाहिँ अब 62-63मा त अब खासै त अन्तरिममा त यो जनआन्दोलनले पुनर्स्थापना गरेपछि भएको त्यो एक वर्ष मात्रै थियो, हामी एक वर्ष मात्रै हो त्यहाँ चाहिँ।
62 एमाले। हजुर
यो पछिल्लो चरणमा म 62-63 सालको निर्वाचनमा गएँ, त्यति बेला चाहिँ पराजित भइयो। त्यति बेला देशैभरि अब एमाले पनि जितेन, नेकपा माओवादीले जित्यो होइन। अब त्यस पछाडि समानुपातिकमा आइयो। अब पछिल्लो चरणमा चाहिँ अब राष्ट्रिय सभामा चाहिँ जितियो भनौँ न।
हजुर, अहिले तपाईँलाई 3 पटक जितेको सांसद र अहिले दोस्रो कार्यकालको लागि पार्टीमा उपाध्यक्ष हुनुभयो, एउटा संस्थापन अहिले चाहिँ प्रतिस्पर्धाबाट खुला चुनावी मैदानबाट निर्वाचित होइन, अहिले तपाईँ नवनिर्वाचित उपाध्यक्षको रूपमा हुनुहुन्छ अघि।
हजुर, अहिले चाहिँ अब निर्वाचित भनौँ न। हजुर,
यो अहिले मलाई कसैमा जान मन लाग्दैन, अरू जस्तो म दौडिरहन्न भन्नुभयो नि होइन, यही निर्वाचनमा पनि निर्वाचित हुनलाई
दौडिनँ, ए पटक्कै दौडिनँ।
दौडिनु भएन? खनाल निवास कि नेपाल निवास भन्नेमा
मैले अहिलेसम्म माधव कमरेड हाम्रो अध्यक्ष कमरेडलाई पनि मैले एक वचन हुन्छु भनिनँ, एक वचन मैले के अरे झलनाथ कमरेडलाई पनि भनिनँ, सामान्य नेतालाई पनि। उहाँहरूले पनि यो हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ, भन्न पनि भ्याइनँ। एक त उहाँहरू पनि व्यस्त, म पनि त्यस्तै। अब सायद होइन यहाँ दिउँ कि नदिउँ भनेर सोधिनँ हेर्नु, किनभने हामीले विधान त एउटा महिला सिट सुरक्षित थियो, दलितको सिट एउटा सुरक्षित थियो सचिवमा, अनि मधेसीको एउटा उपाध्यक्षमा सुरक्षित थियो।
स्वतन्त्रै उम्मेदवारी दिनुभयो? ए
मैले स्वविवेकले त्यो सिटमा लगाएँ, मैले महिला सिटमा
भनेपछि उम्मेदवारी दिनु अगाडि कसैलाई सोध्नु भएन, किनभने बहालवाला उपाध्यक्ष नै हुनुहुन्थ्यो तपाईँ, त्योभन्दा तल झर्ने कुरा आएन।
सोधिनँ थिएँ। अब जे होस् मैले अध्यक्ष र सम्मानित नेतालाई सोधिनँ।
त्यसपछिको बिचको अर्को नेतालाई सोध्नुभयो होला नि त।
होइन, म बिचको नेता भन्दा पनि उहाँहरूसँग त सामान्य सरसल्लाह अलिअलि त भयो, तर पनि कसैलाई सोधेर चाहिँ एकदम यो लगाउनु तिमीले भनेर लायो होइन।
जस्तो त्यहाँ दुईवटा प्यानल त स्पष्ट प्रतिस्पर्धामा थियो नि होइन, दुईवटा प्यानल,
दुईवटा प्यानल पनि अब महाधिवेशनमा चाहिँ होइन, महाधिवेशनमा केही अब दुईजना महासचिव, अहिलेको महासचिव त्यति बेला अब अध्यक्षको एउटा तयारी, एउटा क्यान्डिडेटको रूपमा उहाँले पनि तयारी गर्नुभएको थियो
कतिवटा प्यानल थियो? कसले?
घनश्याम भूषालले। अब अहिलेको हाम्रो अध्यक्ष माधव नेपालको पनि तयारी भइ नै हाल्ने भयो होइन। त्यति बेला केही अब आफ्नो एउटा समर्थनको हिसाबले मैले चाहिँ अब सकभर साझा क्यान्डिडेट नै हुनुपर्छ होइन, सकभर चाहिँ अब के अरे सर्वसम्मत ढङ्गकै नेतृत्व चयन हुनुपर्छ भन्ने पक्ष नै बढी मात्रामा हाम्रो वकालत थियो र जोड थियो। तर पनि अब एक किसिमको चाहिँ अब देशैभरि एउटा युवाहरूको पनि एउटा प्रेसर हरेक पार्टीमा हेर्नुहुन्छ भने काहीँ पनि अब युवाहरूको चाहिँ प्रवेश जिम्मेवार नेतृत्वमा छैन। अब 60 70 60 65 नागिसकेका छन् युवाहरू, उहाँहरूले युवा भन्नुपर्ने स्थिति भएको छ। अब एमालेमा हेर्नुहोस् 20औं वर्ष अझै जान्छु भन्ने किसिमको अभिव्यक्ति।
अध्यक्षबाटै आइरहेछ।
अब नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, हेर्दै पनि अब कति हेर्दै पनि हामी कति उत्साहित हुन्छौँ त्यहाँ नेतृत्वदेखि। नेकपा माओवादी केन्द्रमा हेर्नुहोस्, अब एकलौटी ढङ्गले उहाँ बाहेक कोही देखिँदैन। त्यस्तै स्थिति हो भने आज नयाँ जेनेरेसन चाहिँ कसरी राजनीतिमा चाहिँ प्रवेश गराउने र उनीहरूको सोच र उनीहरूको विचार अलिकति नयाँ ढङ्गले चाहिँ उनीहरूको स्पिरिट अनुसार कसरी लैजाने पार्टीहरूलाई भन्ने एउटा प्रेसरको लागि पनि थियो सोच।
तपाईँको उम्मेदवारीको उद्देश्य चाहिँ त्यो थियो,
अलिकति नयाँ ढङ्गले चाहिँ नयाँ नेतृत्वमा अलिकति हस्तान्तरण गरौँ, नेतृत्व हस्तान्तरण गर्ने गरौँ।
त्यो चाहिँ अध्यक्षको नै हस्तान्तरण भन्ने भयो होइन, अध्यक्ष लगायत।
हजुर, अध्यक्ष नेतृत्वलाई हस्तान्तरण गरौँ, सकिन्छ भने गरौँ भन्ने हो मेरो त्यति बेला।
भनेपछि तपाईँ चाहिँ अध्यक्ष पद अब नयाँलाई हस्तान्तरण गर्नुपर्छ भन्ने लबीको चाहिँ हुनुहुन्थ्यो
होइन, यङहरूलाई गरौँ, अलिक युवाहरूलाई गरौँ, हस्तान्तरणको नाममा फेरि अलिकति युवाहरूलाई हस्तान्तरण गरौँ भन्ने खालको लाइनभन्दा पनि त्यो एउटा जबरजस्ती उठेको कुरा थियो कि युवाहरूको।
भन्ने लाइनको तपाईँ, त्यो लाइन भन्न साथै बुझिन्छ नि त। अब मैले अघिदेखि प्यानलको गुटको कुरा गरिरहेको छु नि।
अब मैले किन अब यो होइन, अब नगर्दा पनि हुन्थ्यो, महाधिवेशन सकिसकेको थियो, तपाईँले निकाल्नु भएर एउटा यो उठेको कुरा चाहिँ साँच्चै जायज पनि छ। आज त्यसो हो भने अब कहिले उनीहरूले नेतृत्व गर्ने त होइन? जहीँ तहीँ अब किन आज नयाँ पुस्ताहरूले राजनीतिमा चाहिँ भाग लिइरहेका छैनन्? आज यस्तै स्थिति हो भने हिजोकै संस्कार, हिजोकै संस्कृति, हिजोकै विचार, हिजोकै चिन्तन, हिजोकै व्यवहार, हिजोकै शैली सबैले धानिरहेको छ जुनै पार्टीमा पनि। हामी अब यो कुरालाई अलिकति हामीले अहिलेको नयाँ इस्युहरू के हो, यसलाई चाहिँ आज कसले के खोजेका छन् भन्नेतिर अलिकति जान त पर्यो। अब धेरै समय पनि त परिवर्तनशील छ, समयको माग पनि त अरू बढिरहेको छ। यो अनुसारले हामीले हरेक राजनीतिक दलहरू जानुपर्छ भन्ने कुरा हो। त्यस कारणले अलिकति नेतृत्वलाई हस्तान्तरण गर्ने कुरा पनि गरौँ भन्ने कुरा थियो
हजुर, यो चाहिँ महाधिवेशन अगाडिदेखि नै तपाईँहरूले उठाएको कुरा हो, यो महाधिवेशनमा पनि उठ्यो यो।
महाधिवेशन। हजुर, त्यही कुरामा हो। तपाईँले गुट भन्नुभयो नि, गुट भन्दा पनि विचार थियो, हाम्रो विचार थियो।
हजुर, त्यो विचार भन्नासाथै उसबे चाहिँ हामीले बुझौँ, अहिले नेकपा यसको उपाध्यक्षमा निर्वाचित हुनुभएको जयन्ती राई चाहिँ माधव नेपाल अध्यक्ष प्यानलको होइन, महासचिव घनश्याम भूषाल प्यानलबाट निर्वाचित भएको भनेर
होइन, बिल्कुल होइन। त्यसो भन्ने किन होइन भने बकाइदा माधव नेपालले सहयोग गर्नुभएको छ,
कसरी होइन, कसरी सहयोग गर्नुभयो?
होइन, सहयोग गर्नुभएको छ, आफूले भोट दिएर सहयोग गर्नुभएको छ।
तर बाँडिएको चिटमा त तपाईँको नाम थिएन त्यहाँ। रामकुमारी झाँक्रीलाई चाहिँ आधिकारिक मेरो प्यानलको उपाध्यक्ष भनेर त्यहाँ
चिटछिट त हेर्न, तर पनि के अरे उहाँहरूले सहयोग नगरे म यति धेरै मत चाहिँ कसरी आउँथ्यो?
पछि
त्यो कारणले पनि अहिले म घनश्याम महासचिवको उम्मेदवारी उहाँको मात्र होइन, म अहिले पार्टीको उम्मेदवारीको रूपमा स्थापित भएर यसले चाहिँ यो उहाँहरूको भोटले माधव नेपालले पनि मलाई भोट दिनुभएको छ, घनश्याम महासचिवले पनि भोट दिनुभएको छ, सम्मानित नेताले पनि दिनुभएको छ। यो चाहिँ म फेरि दृढताको साथ भन्छु।
दिनु त भएको छ, तर त्यहाँ बाँडीको चिट त तपाईँले पनि सार्वजनिक भएको हेर्नुभयो होला नि, त्यो अरू अनलाइन मिडियामा पनि त्यो प्रिन्टेड आएको छ सबै।
चिट त यस्तो भयो, चिट यो थाहा छैन, आयो होला होइन। चिट चाहिँ अब कसले यस्तो गरे त्यहाँ चाहिँ उम्मेदवारी इन्ट्रेस्ट विभिन्न मान्छेहरूले विभिन्न इन्ट्रेस्टमा बनाएको छ त्यहाँ।
ए
अब राजनीति न हो, अब आफ्नो त्यो कसरी जितिन्छ भन्नेमा कसले कसको नाम राखेर बनाएको छ, कसले कसको नाम बनाएको छ, कसले बनाएको पनि छैन। अब त्यतातिर मेरो ध्यान पनि गएन। हेर्नुहोस्,
भनेपछि तपाईँ चाहिँ झलनाथ, सम्मानित नेता झलनाथ खनाल या महासचिव घनश्याम भूषालको प्यानलबाट मात्रै होइन, माधव नेपालको प्यानलबाट पनि साझा उम्मेदवार भनेर आफूलाई विश्वास, साझा उम्मेदवार
प्यानलै नभनौँ न, म अब सिङ्गो साझा उम्मेदवार भनौँ, पार्टीको उम्मेदवार भएँ कि होइन।
जितिसकेपछि चाहिँ
जिताउनेमा उहाँहरू लाग्नु भएपछि साझा उम्मेदवार होइन।
त्यही त मैले
उहाँहरूले मलाई कित्ता काटेर चाहिँ यो फलानाको भन्नु भएन होइन, भन्नुभएको भए थोरै मतको कुरा होइन नि,
प्यानल जसरी बनाए पनि 113 भर्सेस 198 होइन,
होइन। हजुर, 112 र
112 र 198,
179 हजुर।
199।
भनेपछि अब अरूको रेसियोमा हेर्दा 20, 25, 12, 13 को रेसियो छ।
हजुर,
यो त धेरै के अरे धेरै फरकको छ नि त मतान्तर पनि।
तपाईँहरूको मतदाता चाहिँ जम्मा यो पदाधिकारी चयनको लागि 344 जना केन्द्रीय सदस्य मतदाता हुनुहुँदो रहेछ
44मा 322 जनाले भोट दिएको।
होइन?
हजुर, 22 जनाले।
322 जनाले, 322 मध्ये 199 तपाईँको मत, तपाईँको पक्षमा, 112-13 उहाँको होइन?
हजुर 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 हजुर। त्यस कारणले पनि यो के अरे अब यो र उहाँहरूले मलाई दिनौ भोट भन्नुभएको थिएन
अहिले जितेर
र उहाँहरूले सबैले नै तिमी जित्छौ भन्नुभएको थियो।
अध्यक्षज्यूहरूले कि मतदाता सबैले?
हजुर, मतदाता सबैले, अध्यक्षले पनि जित्छ भन्नुभएको थियो
हजुर, सम्मानित नेता झलनाथ खनालले पनि त्यही भन्नुभयो,
सबैले। त्यस कारणले यो महाधिवेशनमा अलिअलि अब आफ्नो विचार आउँछ, त्यति आएन भने महाधिवेशनमा के हुन्छ र?
प्रतिस्पर्धा।
अब कम्युनिस्टहरूको महाधिवेशन कतिवटा चाहिँ दस्तावेज आउँछ, कतिवटा विचार आउँछ, कतिवटा नेतृत्वमा चाहिँ होइन बार्गेनिङ हुन्छ, त्यहाँ चाहिँ अब भोटिङ हुन्छ, प्यानल प्यानल हुन्छ। त्यो त त्यसलाई अस्वाभाविक ठान्न पनि भएन। जसले जित्छ त्यसलाई हामीले फेरि एकदमै सम्मानका साथ नेतृत्व उहाँहरूलाई स्वीकारेर जानुपर्ने स्थिति छँदैछ अहिलेसम्म पनि।
त्यो त मान्ने हो। हजुर,
र त्यत्रो ठुलो गुटकोमा देखिएको पनि थिएन यो महाधिवेशन हाम्रो। र
तर यहाँले अहिले विश्वासका साथ भन्नुभयो नि, मलाई चाहिँ सम्मानित नेता र पार्टी अध्यक्षले चाहिँ तपाईँ जित्नुहुन्छ भनेर जुन भनिरहनु भएको छ भन्नु भएको थियो नि, त्यो हुँदाहुँदै पनि कता कता चाहिँ तपाईँको पनि त साथी कलिग्सहरू हुनुहुन्छ होइन, चिट त यसरी बाँडिया छ, म त यसरी जान सक्छ, तपाईँलाई त आधिकारिकमा अध्यक्षको प्यानलमा राखेन भनेर त सुनाइरहेकै थियो होला नि, त्यति बेला चाहिँ डर थिएन?
हजुर होइन, चिट बाँडे पनि अब मलाई एउटा पनि डर थिएन, थियो एकदमै।
जित्छु भन्ने नै थियो
मैले किनभने कुनै पनि महाधिवेशन मैले हारेको छैन र थोरै मतले पनि होइन, धेरै मतले नै जितिरहेको छु अहिलेसम्म।
निर्वाचनमा भाग लिएको?
म यसपालि पनि केमा कन्फिडेन्ट थिएँ भने ए कार्य त्यो भनेको चाहिँ एउटा हुल थिएन कि कुरा नबुझ्नेहरू पनि थिएनन् र फेसबुक हेर्ने मात्रै थिएन नि त। त्यहाँ त एकदम खारिएका चाहिँ महाधिवेशनकोबाट चाहिँ वर्षौँ चाहिँ अब महाधिवेशन पनि इलेक्टेड, त्यस पछाडि वर्षौँ यो आन्दोलनमा बिताएका नेताहरू हुनुहुन्थ्यो। त्यो नेताको भिडले कहिले पनि त्यस्तो अन्याय गर्नुहुन्न भन्ने मलाई लागेको थियो।
भनेपछि जयन्ती राई निर्वाचनमा भाग लिएपछि हारेको अहिलेसम्म रेकर्ड छैन महाधिवेशनमा।
मैले महाधिवेशन, पार्टीको महाधिवेशन चाहिँ चुनावमा चाहिँ हारेँ मैले एकपटक।
हजुर, चुनावमा चाहिँ के छ? भोजपुरबाटै
यो 63 65 63 सालमा चाहिँ मैले हारेँ। त्यति बेला देशैभरि हारेँ सबैले।
64 सालमा
माधव नेपालले पनि हार्नुभयो होइन, के अरे उसले पनि हार्नुभयो, झलनाथले जित्नुभयो, के अरे केपी ओलीले पनि हार्नुभयो।
माओवादीहरू बढी आए
त्यति बेला सबै देशका भरिको नेताले हार्नु भएको थियो।
भनेपछि ए 64 सालकोमा पनि तपाईँ उम्मेदवार हुनुभएको थियो संविधान सभामा पहिले।
त्यति म हारेँ त्यति बेला चाहिँ मात्रै हो, नभए मैले महाधिवेशनमा हारेको छैन अहिलेसम्म।
हस्, यहाँको पाइला अझ अगाडि बढोस्, म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नवनिर्वाचित उपाध्यक्ष जयन्ती राई हुनुहुन्छ। उहाँ हाल राष्ट्रिय सभामा सांसद हुनुहुन्छ र संसदमा 3 पटकको उहाँको अनुभव रहेको छ र उहाँ अहिले राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सभापतिमा पनि हुनुहुन्छ र एकीकृत समाजवादी पार्टीको अखिल नेपाल महिला सङ्घको उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। 2036 सालदेखि निरन्तर कम्युनिस्ट राजनीतिमा सक्रिय रहनुभएका उहाँको जेल खाएको अनुभव पनि छ र म जित्नुमा मेरो योगदान पार्टीमा धेरै छ, त्यसकारण मलाई कम नआँक्दा सजिलो हुन्छ भनेर उहाँले स्पष्ट सन्देश पनि दिनुभएको छ। उहाँको थप दृष्टिकोण के छ हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
यहाँ पूर्वको राई हो कि
हजुर।
राई भए पनि किराँत धर्मभन्दा अलिकति बुद्धिस्टतिर हुनुहुन्छ कि जस्तो लाग्छ यहाँलाई स्वभाव हेर्दाखेरि, कता हुनुहुन्छ?
यो धर्म भन्नाले हामी त खास यो बुद्धिस्ट भन्दा पनि हाम्रो किराँत धर्मै भनेर भन्छौँ, त हाम्रो त्यो त्यस्तो संस्कृति नै मान्छौँ प्रायः।
तर तपाईँको स्वभाव हेर्दाखेरि त पुरै बुद्धिस्ट जस्तो लाग्छ कि पञ्चशीललाई पुरा आत्मसात गरेर अरूलाई चोट नपुर्याउने
होइन, धर्म चाहिँ अब बुद्धिस्टमा त्यस्तो हुन्छ र सबैको धर्म त्यो के अरे अरू धर्ममा व्यक्तिगत स्वभावहरू हो नि धर्मले गर्दा भन्दा पनि।
हो
अब यो एकदमै हामीले चाहिँ त्यसले फाइदा के गर्छ र, राम्रै गर्छ त होइन?
शालीनताले।
हजुर
ए राई भएपछि त अलिक झगडाले अलि अलि डाङडुङ गर्ने टाइपको हुन्छ कि भन्ने जस्तो लाग्छ कि हुँदैन कि?
होइन, कहाँ हुन्छ नि त्यस्तो, जातले काहीँ बानी व्यवहारलाई इङ्गित गर्दैन। हिजो अलिकति त्यस्तो खालको सायद थिए होला र सायद भन्ने गर्छन्, अब त्यो पनि अहिले त्यस्तो छैन, अहिले धेरै फरक पनि भएको छन् र अब त्यो अहिले अलि रिस कडा हुन्छन् राईहरू लिम्बूहरू भन्ने चाहिँ
ख्याल ख्यालमै भन्छन् नि छ।
त्यो चाहिँ अब प्रचलन भनौँ न, त्यसरी चाहिँ व्याख्या गर्छन्। तर पनि अब अहिले चाहिँ त्यस्तो छैन। त्यति बेला अब स्वभावगत रूपमा अलिकति जनजातिहरू यस्तै हुन्छ भन्ने चाहिँ छ।
हस्, यसलाई
अलिक रिस चाहिँ चाँडो उठ्ने खालको चाहिँ हुन्छ भनौँ न।
तर तपाईँलाई त उठ्दैन कि रिस?
किन उठ्दैन, मलाई चाहिँ रिस उठिहाल्छ नि। अब रिस उठ्छ, त्यो स्वभावगत हुन्छ।
3 पटक सांसद भइसक्नुभयो, मन्त्री दिएको छैन, नेतृत्वप्रति तपाईँको कहिले विद्रोहको आवाज सुनेको छैन, हामीले कसरी थाहा पाउने तपाईँलाई रिस उठ्छ भनेर?
होइन, हामी पनि आफू पनि नेतृत्व गर्ने ठाउँमा छौँ। त्यस्तो कसलाई दङ्गाउने कसलाई घुर्काउने होइन, मिलाउने गर्ने कुराहरू त अब त्यो ठुलो कुरा त भएन त्यो त।
देख्नु भएन अघिल्लोचोटि सहरी विकास मन्त्रीबाट छोड्ने बेलामा पार्टी अध्यक्षलाई नेतृत्वलाई के भनेको तपाईँको प्रतिद्वन्द्वी रामकुमारी झाँक्रीले, तपाईँकै कलिग्स?
होइन, अब त्यो त उनीहरूले के भन्छ त आफै त्यही पनि त्यही भन्नुपर्छ भन्ने होइन नि त। अब उहाँ आफूलाई लागेको कुरा गर्ने हो, मलाई त्यस्तो लाग्दैन त्यो त्यस्तो गर्नु त्यो जरुरी छैन।
एउटा चाहिँ सम्झ्यौँ न, तपाईँ आफ्नै पार्टीका उहाँ सचिव हुनुहुन्थ्यो, तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो। जब पार्टीले उहाँलाई मन्त्रीमा फिर्ता बोलायो नि, त्यसपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो मन्त्रालयमै, आँसुका बलिन्द्र धारा चुहाउनु भयो।
हजुर हजुर,
त्यसपछि मलाई फिर्ता नल्याउनु भनेर प्रचण्डलाई पनि जानुभएछ, फेरि काङ्ग्रेसका सभापति देउवालाई पनि भेट्नुभएछ, जबकि पार्टी अध्यक्ष त उहाँको माधव नेपाल हुनुहुन्थ्यो।
त्यो त गल्ती नै हो,
त्यो बारेमा कहिले छलफल भयो?
भयो, त्यो अनुशासनभित्र पर्दैन। रुने कुरालाई चाहिँ फेरि त्यो गलत हो भन्न सक्दिनँ। त्यो चाहिँ मान्छेको एउटा किन भावनाको कुराहरू पनि हुन्छ त्यहाँ। सायद अब त्यो त्यसले चाहिँ अब त्यहाँ अब आफूले गरेका कामहरूदेखि लिएर त्यहाँ अब के कस्तो थियो त्यो त अब विभिन्न कारणले आँसु त आउँछ नि, आँसु आउनु नै नराम्रो कुरा होइन।
कुर्सी चाहिँ त्यति प्यारो हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
अब त्यो कुर्सी छोडेर रुएको हुन् कि अब अरू कुराले त्यो चाहिँ अब हामीले त्यसलाई कुर्सी छोड्नु पऱ्यो र भन्ने व्याख्यातिर गयो। त्यसलाई चाहिँ कुर्सी छोड्नु परेरै रुएको भन्ने चाहिँ होइन होला।
उहाँले त स्पष्टै भनेको छ नि, मलाई अलि लामो समय दिए भए हुन्थ्यो, मलाई अहिले नै किन फिर्ता बोलाउनु पर्थ्यो भनेर उहाँको त अभिव्यक्ति नै थियो नि।
अब त्यो त्यति बेला अब 6-6 महिनाको भन्ने थियो। अब अलिकति काम त्यो 6 महिनाभित्र खासै यसो हेर्दाखेरि अब गर्न पनि केही पनि नसकिने स्थिति पनि थिएछ त्यहाँ होइन। अब अलिकति अब गर्छु भनेको कामहरू पनि अवधि अलिकति छोटो हो, तर पनि अब पार्टीले निर्णय गरिसकेपछि त्यो खालको, किनभने त्यो प्रचण्डले पनि उहाँलाई बनाएको होइन र देउवाले पनि बनाएन, दौडिनु जरुरी थिएन, किनभने हाम्रो कोटाबाट स्पष्ट रूपमा गएका हुन् र अब आफ्नै पार्टीले बनाएको हो।
हजुर, तर उहाँको दाबी चाहिँ छ नि, नेकपा एस भन्ने कुरा चाहिँ मेरो सक्रियतामा बनेको, मैले निर्वाचन आयोगमा जाँदाखेरि माधव नेपाललाई त हातमा डोराएर हात समातेर गएको,
किन हात उठाउँदैमा सक्रिय हुन्छ र? हात समात्दैमा सक्रिय हुन्छ? हात समात्दामा सक्रिय हुँदैन।
नत्र पार्टी धुलमुल थियो, अर्को बन्छ कि बन्दैन भन्ने थियो भने यो पार्टी बनाएकै मैले भन्ने दाबी जस्तो थियो नि।
कसरी त्यस्तो होइन, उयो त थियो होला होइन। विद्रोह कसैले मैले भन्नुहुन्न, माधव नेपालले मैले भन्नुहुन्न, एकजनाले सकिन्थ्यो। त्यसकारण नेतृत्व गर्नुभयो होला हाम्रो अध्यक्षले, तर दावा गर्न मैले गरेको भन्नु मिल्दैन, किनभने उहाँले नेतृत्व गर्नुभयो, तर त्यति धेरै टिम नआएको भए त्यहाँ यति धेरै खलबलका साथ त्यो साँच्चै ठुलो विद्रोह थियो। तर अलिकति पछि अब अलिकति त्यो होइन, अहिले त्यसलाई हामीले जस्ताको तस्तै काम गर्न नसकेको हो।
हजुर,
त्यति ठुलो विद्रोहमा त्यहाँ सबै केन्द्रीय कमिटीका सदस्यहरू, केही पदाधिकारीहरूले त्यहाँ निर्णय नगरेर उहाँको पछि नलागेको भए विद्रोह हुन सक्दैन थियो। आफ्नो ठाउँ भूमिका महत्त्वपूर्ण छ, उहाँले नेतृत्व गर्नुभयो, त्यो अरूको भन्दा ठुलो भूमिका रहन्छ। तर रामकुमारीले त भन्नै मिल्दैन कि हात समाएको भरमा मेरो भूमिका थियो भन्न मिल्दैन, केही त छ
अहिले हारेपछि पनि त्यही ट्रोल बनाइरहेको छ नि, पार्टी गठनमा यत्रो भूमिका गरेको भनेर होइन, तपाईँले त्यही पनि देख्नुभयो होला।
त्यो छ भन्ने सुनेको छु।
हजुर, अब भन्नुहोस् त जयन्ती राईलाई हामीले पटक पटक भनेको छौँ, मैले भन्न त परेन, तपाईँको स्वभावले नै हुनुहुन्छ, तपाईँ शालीन नै हुनुहुन्छ होइन।
त्यो
रामकुमारी झाँक्रीलाई 112 मत मात्रै अनि तपाईँलाई 179, 344 मध्ये 322 मत खसेको रहेछ।
हजुर,
खसेको 322मा तपाईँलाई यति धेरै 179 र उहाँलाई 112 मात्रै आउनुमा चाहिँ के पार्टी लाइनमा चाहिँ अब उहाँको चाहिँ के दिनगन्ती सुरु हुँदै गएको,
सच्चिनुपर्छ
उहाँको अवसान सुरु भएको? अब
होइन, अवसान त होइन, त्यस्तो अवसान कहिले पनि हुँदैन कम्युनिस्ट पार्टीभित्र। यसलाई चाहिँ शिक्षाको रूपमा लिनुपर्छ हामीले, किनभने के कारणले म पराजित भएँ, मेरो के त्रुटि थियो भन्ने कुरा चाहिँ यसले राम्ररी रियलाइजेसन उहाँले नगरिसम्म जुनै पार्टीमा पनि, यहाँ छोडेर अर्को पार्टीमा गए पनि त्यहाँ त त्यस्तै होला होइन।
खै उहाँको सम्भावना छ अब अर्को पार्टीमा जाने?
होइन, मतलब उदाहरणको निम्ति होइन, जहीँ गए पनि यस्ता खालको स्वभावले हुँदैन, कोही आफूभन्दा जान्ने कोही छैनन् होइन, अनि के अरे अरू अरू केही होइनन्, मैले चाहेँ भने जे पनि हुन्छ होइन।
धेरैले आकलन गरिरहेछन् नि त्यो, म मात्रै लोकप्रिय,
त्यो खालको दम्बले नै हो उहाँले अब अलिकति त्यो पराजित भयो, नत्र उहाँको धेरै पोजिटिभ पक्षहरू पनि छ, दृढता छन्, आँट छ, साहस छ, गर्छु भने काम गर्ने मान्छे पनि हो, लोकप्रियता छ।
हजुर लोकप्रियता छ होइन।
त्यो कुरालाई चाहिँ हामीले बचाउनुपर्छ। धेरै राम्रो आउने क्याडर्स हो। फेरि
अथवा उहाँले चाहिँ छ नि उपाध्यक्ष बाहेक अरू पदमा उठेको भए उहाँको सम्भावना जीवितै थियो, जित निर्वाचित हुने, त्यो पदाधिकारीमा आउने,
हुन्थ्यो होला, म हुन्थ्यो नै त भन्दिनँ, ग्यारेन्टी त गर्दिनँ, तर सम्भावित त्यहाँ धेरै नेताहरूले पनि त्यो कुरा राख्नु भएको छ, नेतृत्वहरूले पनि।
किनभने उहाँ त सचिव हुनुहुन्थ्यो होइन, सचिवपछि एकैचोटि उपाध्यक्ष जानुभयो होइन, त्यहाँ त सचिव पनि दोहोरिनु पनि सकिन्छ अथवा उपमहासचिव छ होइन।
उपमहासचिव अरूले दुनियाँ दोहोऱ्याउनु हुने, उहाँले दोहोऱ्याउनु नहुने कुरा पनि त हुँदैन नि।
हजुर, उहाँले चाहिँ खास चाहिँ तपाईँलाई निषेध गर्नलाई चाहिँ उपाध्यक्षमा उहाँले उम्मेदवार दिनुभएको थियो, त्यो देखियो, किनभने बिच्चा पदहरू धेरै थिए नि त्यहाँ।
निषेध त उहाँले थियो, तर निषेध पनि के भन्नु त्यतिको त बुझेकै होला, मैले निषेध गरेर निषेध हुन्छ भन्ने कुरा त बुझ्ने भयो होला उहाँले होइन। तर के भने चाहना आकाङ्क्षा होला उहाँले पनि त्यही पोस्टमा जाने भन्छु म चाहिँ।
उहाँको आफ्नै इच्छा हुनसक्छ कि अर्कोले चाहिँ त्यहाँ पुर्याएर यसलाई चाहिँ यसको धरातल चाहिँ देखाइदिउँ भनेर त्यो डिजाइन पनि हुनसक्छ,
अब आफ्नै होला भन्छु म, किनभने स्वभाव त्यस्तै छ कि अब त्यो अरू कसैले महत्त्वाकाङ्क्षा हुनुपर्छ, आफ्नो महत्त्वाकाङ्क्षा अलिअलि अब त्यो महत्त्वाकाङ्क्षा र मान्छेलाई उहाँले चाहिँ एकदमै त्यो हेर्दाखेरि चाहिँ अब एकदमै अन्डर एस्टिमेट पनि हुनसक्छ कि म भने चाहिँ म को हो भन्ने होला नि जस्तो लाग्छ मलाई, किनभने मलाई लाग्छ कि त्यसरी, किनभने म उमेरको हिसाबले पनि
उहाँको आफ्नै महत्त्वाकांक्षा। त्यो अहम देखियो है, पद हिसाबले, अनुभवको हिसाबले,
जेठो, पदीय हिसाबले पनि र आन्दोलनको हिसाबले पनि धेरै उहाँहरूले भन्दा मैले के अरे आफ्नो भूमिका निभाउँदै आएको हो, दुनियाँले चिनेको छ, मैले भन्नै पर्दैन,
योगदानको हिसाबले, त्यो त अघि पनि भन्नुभयो होइन। जस्तो उम्मेदवारी दिँदा यहाँले चाहिँ मैले झलनाथ खनाललाई पनि सोधिनँ, माधव नेपाललाई पनि सोधिनँ भन्नुभयो होइन, तपाईँहरू दुईजना बिच चाहिँ सल्लाह भएको थियो उपाध्यक्षमा दिने कि नदिने भनेर, रामकुमारी झाँक्री र
सोधिनँ नभएको कुरा उहाँ होइन। मैले त अब फर्स्टमै मैले त अब मनोनयन गरिसकेको थिएँ, उहाँले गर्नुभएको थिएन।
तपाईँले त
अब धेरैले आकलन के थियो भने अब अरू पनि सिनियर महिलाहरू हुनुहुन्छ मेरो पार्टीमा होइन, तर पनि अब होइन, अब तपाईँ उठेको ठाउँमा किन जाने, के भन्छ एकजना महिलाले त निर्विरोध गराउनुपर्छ भन्ने करिब करिब आशय थियो अरूहरूको। त्यस पछाडि टुङ्गो थिएन, एक्कासी त्यहाँ लगाइसक्नु भएपछि अब मेरै कम्पिटेटिभ रूपमा लाउनु भएपछि मैले सोधेँ होइन, तपाईँ अब सबै अब त्यहाँको महिला दिदीबहिनीहरूको बढी मात्रामा अलिकति चिन्ता व्यक्त भयो नि त, दुईजना तपाईँहरू चाहिने हाम्रो लागि नगरिदिनुहोस् भनिसकेपछि मैले बोलाएर, अब मेरो त कुनै त्यहाँभन्दा उँभो जाने पनि ठाउँ थिएन, हेर्नुहोस् म उपाध्यक्ष अब माथि जान ठाउँ भयो भने दिएनन्, तल झर्नु त अब किन जाने, सबै त्यो अब वृद्धि हुँदै गइरहेको बेलामा मैले चाहिँ त्यो तल झर्ने कुरा पनि भएन भन्दाखेरि अब त्यस कारणले मैले चाहिँ अब त्यसलाई नै अब दोहोऱ्याएँ
उहाँलाई तपाईँले बोलाएर चाहिँ सोध्नु भन्नुभयो, सल्लाह गर्नुभयो, आफैले बोलाएर क्या?
होइन। सामान्य सरसल्लाह गऱ्यौँ, तर अब
ए तपाईँले फिर्ता लिन आग्रह गर्नुभयो?
के सल्लाह फिर्तै पनि मैले भनिनँ। अब के गरौँ त अलिकति यो यसलाई चाहिँ होइन हामीले छुट्टा छुट्टै ठाउँमा उठ्ने हो कि, यो अलिकति साथीहरूको भावनालाई पनि हामीले कदर गर्ने हो कि भन्दाखेरि होइन, अब त्यसमा त्यति ध्यान गएन।
ए
अनि त्यसलाई त्यो जसरी भन्नु उठ्ने खालकै मनसाय भइसकेपछि धेरै कर पनि गरिनँ मैले। अब एक त कर गरेर हुनेवाला पनि थिएन, अब त्यो मान्ने स्वभाव पनि छैन कि बहिनीको, त्यो अब अरूले भनेको कुरामा मान्ने स्वभाव पनि छैन, नभएदेखि भन्ने भएको त हाम्रो लिडरहरूले पनि त्यति भन्ने भएको भन्ने
उहाँको थिएन, अलि जिद्दी स्वभाव जस्तो होइन, मैले चाहिँ त्यही पाउनुपर्छ भन्ने टाइपको।
जिद्दी हो। अब किन त्यति धेरै जिद्दी गर्नु फेरि अब त्यो ठाउँमा मलाई अब त्यो उहाँसँग बसेर छलफल त गर्नु भ्याएको छैन होइन। अब ठिकै छ, आफ्नो अब राजनीतिमा आफ्नो आकाङ्क्षा चाहना अब हुन्छ, अब त्यो अनुसार अब गर्दाखेरि त्यसलाई साह्रै नै अस्वाभाविक पनि हाम्रो ठान्न हुँदैन। मैले त्यसलाई त्यति पनि ल्याएको छैन होइन, ल्याएको छैन, लिएको छैन।
ल्याएको छैन होइन, तपाईँले सिरियसली लिनु भएन, सकेसम्म फरक फरक पदमा उठेर दुटै कार्य समितिमा पदाधिकारीमा आउने कि भनेर सल्लाह दिनुभयो, तर मानिएन होइन।
हजुर, गरे भए हुन्थ्यो, मेरो राम्रै हुन्थ्यो।
तर अहिले प्रतिक्रियाहरू आइरहेको देख्दाखेरि चाहिँ छ नि, खास चाहिँ मतदाताहरू या कार्यकर्ता चाहिँ यो पदाधिकारी चयनको त्यो प्रक्रियाबाट सन्तुष्ट छैनन्। झलनाथ खनाल, माधव नेपाल, घनश्याम भूषालहरू र पछिल्लोमा राजेन्द्र पाण्डे समेतले आफ्ना पदहरू सुरक्षित भइसकेपछि बाँकीलाई भिडाए र जो मन नपर्नेवाला छ तिनीहरूलाई चाहिँ प्रतिस्पर्धाको मैदानबाट पार्टीको कार्यसमितिभित्र किचकिच गर्ने वातावरण नबन्ने ढङ्गले सहज हुने गरी पन्छाए भनेर पनि भनिरहेछन्।
अब यो केही यो नै त अब सत्य कुरा त यो म भन्दिनँ होइन। अब केही केही कमजोरी त पक्कै पनि भयो नै होला, तर अब कस्तो भयो भने एकदमै यो हाम्रो अब यो पार्टीभित्र पनि के भन्दाखेरि हामीले यो जति छलेर पनि के होइन, वास्तविक त अब सबैलाई थाहा छँदैछ, सबै पार्टीमै, हाम्रा मात्रै होइन, समस्या सबै पार्टीमा छ र महत्त्वाकाङ्क्षी सबै पार्टीका मान्छेहरूमा, नेताहरूमा छ।
छर्लङ्गै छ,
अब बढी त भन्दिनँ म, जहीँ तहीँ।
अझ बढी चाहिँ यो पार्टीमा देखिन्छ है। 18 जना पदाधिकारीमा 70 जनाको प्रतिस्पर्धा हेर्नुहोस् त,
अब अनि त्यस पछाडि अब त्यो धेरैको आकाङ्क्षी भइसकेपछि अब उनीहरूले फाल्नको लागि पनि के भन्ने र अब त्यो सबै त्यत्रोजनालाई फालेर पार्टी कसरी चल्छ भन्ने पनि अब त्यो त अब लिडरहरूले सोचेकै होला, त्यस्तो त होइन। तर त्यहाँ बढी एकदमै होइन, मतलब आफ्नो अर्काको भन्दा पनि अब त्यो आफ्नै मान्छे पनि आफूले मान्छे पनि फालिन्छ नि त, त्यसो गर्दा त त्यो त होइन।
पदाधिकारीबाट पो फाल्या हो त, पार्टीको सदस्य त रहिहाल्छन् नि।
त्यो उहाँहरूले अब कसलाई बस भन्ने कसलाई उठ भन्ने त्यो पनि अलिकति अप्ठ्यारो चाहिँ परेको थियो कि लिडरहरूलाई।
अप्ठ्यारो कसरी पर्छ? जस्तै त्यति बेला पनि झलनाथ कमरेडहरूले उठ्न खोजिरहेकै थिए। यदि झलनाथ खनालले आफू टिकट नपाए अध्यक्षमा घनश्याम भूषाललाई भए नि अगाडि लगाउने भनेर दबाब थियो होइन महाधिवेशनमा दसौँमा। तर त्यो महाधिवेशनलाई टारे चलाखीपूर्ण ढङ्गले माधव नेपालले त्यसलाई थामथुम पार्नुभयो, सर्वसम्मतिमा ल्याउनु भयो। पछिल्लोमा फेरि यो 18 पदाधिकारी चयन गर्ने सन्दर्भमा पनि सर्वसम्मतिको वातावरण हुँदाहुँदै राजेन्द्र पाण्डेलाई सेफ ठाउँमा ल्याइसकेपछि अरूलाई भिडाइयो र त्यो चाहिँ सिद्ध्याउने प्रयास नै हो माधव नेपालको, त्यो डिजाइन हो पनि भन्छन्।
अब यो त्यति धेरै मान्छेलाई सिद्धाएर त पार्टी कसरी बन्छ, नेतृत्वले त सोच्छ जस्तो लाग्दैन मलाई। तर अलिकति सिरियस रूपले अब लिनु पर्थ्यो त्यो चाहिँ हो, किनभने त्यहाँ अलिकति मिहिनेत गरेर अब लाग्नुपर्ने स्थिति थियो। तर पनि अब त्यहाँ साथीहरूले अब सबैले नै आफ्नो अब इच्छा चाहिँ अब हामीले पनि अब के भने पुरा गऱ्यौँ। त्यहाँ त्यो कम्प्रोमाइज होइन उठ्ने अब यस्तो नि, अब त्यो कम्प्रोमाइज हुने स्थिति पनि अब निकै लम्बिने स्थिति थियो, कति लम्बाउने होइन।
मत हाल्ने इच्छा पनि पुरा भयो, प्रतिस्पर्धामा जाने इच्छा पनि पुरा, उठ्ने पनि।
अब त्यत्रो देशैभरिबाट आएका छन्, अब त्यो कम्प्रोमाइज अब सबैले आफूलाई म सहितको कम्प्रोमाइज गर्ने भन्ने खालको भइसकेपछि त कसैले सेक्रिफाइस नगर्ने, कसैले म चाहिँ अब ल न त मेरो उम्मेदवारी चाहिँ यो चाहिँ एकताको लागि भयो, मतलब यो चाहिँ यो कम्प्रोमाइजको लागि भयो भन्ने खालको चाहिँ भएन कि होइन। यो होइन, म किन के कम भनेपछि त सबैलाई कम पनि छैनन् फेरि,
पदकै लागि हामी यो पार्टीमा आएको जस्तो देखियो होइन। हेर्नु न, अब 18 जना पदाधिकारी भएपछि कम्तीमा बढी भने त 20-22 जना भएकोसम्म चाहिँ स्वाभाविक देखिन्थ्यो होला होइन।
अब कम पनि छैन
18 पदाधिकारीको लागि 70 जना उम्मेदवार भनेपछि त नेकपा यस पार्टी चाहिँ यत्रो घैँटो जत्रो अलि समुद्र जस्तो चाहिँ टाउको बनाउनु खोजे जस्तो कि,
होइन, त्यसो पनि भन्नु भएन। यो पनि अब के भने धेरै क्वालिटीयुक्त मान्छेहरू रहेछन् भन्ने चाहिँ बुझ्नु पऱ्यो त्यो ठाउँमा।
त्यसकारण प्रतिस्पर्धा बढी देखियो होइन।
हो पनि, छन् पनि, त्यसो फेरि म छैन भने धेरै राम्रो मान्छेहरू छन् जसले
तर धेरै राम्रा मान्छेहरू त त्यहाँ पदाधिकारीमा देखेन नि अझै।
किन र कसलाई कसको दाग लाउनु पर्ने स्थिति छ र पदाधिकारी
ल भन्नुहोस् त, पहिला उपाध्यक्ष समेत भइसक्नुभएका तपाईँको पार्टीका बौद्धिक नेताको रूपमा रहेका डाक्टर बेदुराम भूषाल, परमेश हमाल, घनेन्द्र बस्नेत, अब उहाँहरू के हुनुहुन्छ?
होइन। उहाँहरू यस्तो छ, उहाँहरू चाहिँ अब त्यहाँ भन्दा पनि अब एउटा वरिष्ठ नेताको रूपमा जानुहुन्छ जस्तो लाग्छ मलाई।
अब पार्टी अध्यक्ष माधव नेपाल, सम्मानित अध्यक्ष सम्मानित नेता झलनाथ खनाल, अनि फेरि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ होइन।
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, हजुर, वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेताको रूपमा।
अनि फेरि तपाईँ सहितको 7 जना त उपाध्यक्ष नै हुनुहुन्छ होइन। अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल होइन, अनि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, अनि उपाध्यक्षहरू तपाईँहरू लगभग 7 जना भयो होइन। अब फेरि उहाँहरू चाहिँ के हुनुहुन्छ अरे?
उहाँहरू वरिष्ठ नेताहरू हुनुहुन्छ नि, होइन, वरिष्ठ नेतै हो त।
वरिष्ठ नेताहरू
घनेन्द्र बस्नेत पनि वास्तवमा भन्ने हो भने 17 वर्ष जेल परेको मान्छे हो। त्यो पूर्व आन्दोलन झापा आन्दोलनले लागेको मान्छेहरू, बेदुराम भूषाल त्यस्तै हुनुहुन्छ, प्रमेश हमाल त्यस्तै हुनुहुन्छ।
हो, त्यस्तो मान्छेलाई कहिले न संसदभित्र देखिन्छ न पार्टीको पदाधिकारीमा देखिन्छ।
अब त्यस कारणले उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको भूमिका प्रशस्त छ,
वरिष्ठ नेताको रूपमा सम्मान गर्ने।
प्रशस्त छ उहाँहरूको भूमिका त्यहाँभित्र पनि। उहाँहरूको होइन अब आफ्नो आफ्नो क्षमता छ त्यतिकै उहाँहरूले चाहिँ अब पार्टीलाई गाइडेन्स गर्नुहुन्छ। अब वैचारिक रूपले खारिएकाहरू हुनुहुन्छ उहाँहरू, कोही चाहिँ अब एउटा विभिन्न आफ्नो दक्ष क्वालिटी भएका नेताहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई अब समावेश नगरी त हुँदैन। र उहाँहरूले पनि एउटा पार्टी मिलाउन के अरे पदाधिकारीहरूलाई कम्तीमा पनि मिलाउनको लागि अब त्यो योगदान गर्नुभएको पनि हुनसक्छ।
हजुर, यो सरस्वती यो निर्वाचनको प्रक्रिया र यो नेताहरूको जुन पार्टीको जिउ सानो खुट्टा सानो अलि टाउको चाहिँ ठुलो जस्तो देखिने भएर नेकपा यसमा पदलोलुप नेताहरूको सङ्ख्या बढी, तपाईँले भने होइन, फेरि तपाईँ त निर्वाचित भइरहनु भएको छ प्रतिस्पर्धाबाटै, अलि पदलोलुप नेताहरूको सङ्ख्या चाहिँ बढी भएको हो एमालेबाट छुटेर आएर पनि।
अब छुटेर आइसकेपछि कस्तो लाग्यो होला भने थोरै सानो पार्टीमा त पद पाइन्छ भन्ने पनि भयो होला होइन। अब हेर्दाखेरि होइन भन्ने पनि सकिने स्थिति भएन, त्यस्तै देखियो होइन, देखिएको छ। तर पनि अब त्यो मात्र होइन, काम गर्छौँ भनेर त्यो ठाउँमा रहेर काम गर्छु भन्ने कुरा भनेको अब यो खालि नेता मात्रै भएर पद मात्रै लिएर बस्छु भन्ने त होइन। तर पनि म त्यो पार्टीमा हुँदाखेरि कम्तीमा यो जिम्मा दिनुहोस् भन्ने आकाङ्क्षाले उहाँहरू प्रेरित हुनुभयो। अब त्यो हुनुभयो, तर अब सबैले पाउने अवस्था छैन। त्यस कारणले अब त्यो हेर्दा देखिए पनि अब त्यसलाई त्यो हो नै भनेर जान सकिने स्थिति छैन।
हजुर, आफ्नो पार्टीको बारेमा मिडियाले सोध्यो भन्दैमा भनिहाल्न पनि भएन, यहाँले अलि नापी नापी भन्दै हुनुहुन्छ, ठिकै छ, ठिकै छ, हजुर सकिँदैन होइन, तर हामीले देख्दाखेरि त्यो देखिन्छ।
होइन, मैले भनेर पनि नभने पनि अब त्यो त मिडियालाई ढाँट्न सकिन्छ र।
अब भन्नुहोस् त, यो 18 सदस्यीय पदाधिकारीमा माधव नेपाल पक्षधर कतिजना, झलनाथ कमरेड या घनश्याम भूषाल पक्षधर कतिजना हुन्छ?
यो चाहिँ अब यस्तो, यो त म भन्दै भन्दिनँ, अब के पक्षधर भन्नु के पक्षधर होइन भन्नु। अब हामी निर्वाचन भएर आइसकेका छौँ। महाधिवेशनले एउटा होइन के अरे महाधिवेशनले चाहिँ नेतृत्व दिएर आइसकेपछि अब यो पक्ष त्यो पक्ष भनेर भन्नुको कुनै औचित्य पनि छैन।
माधव नेपालको पक्षधर अलिक थोरै थोरै सङ्ख्या मात्रै बढी हो
हामी सबै माधव नेपालकै पक्ष हुनुपर्छ नेतृत्वमा।
अध्यक्षको नेतृत्वमा होइन? अब निर्वाचित भइसक्यो, अब गुट नछुटौँ होइन, प्रतिस्पर्धासम्म चाहिँ गुट थियो, अब चाहिँ नछुटौँ
गुटसुटको कुरा गर्नु, गुटभन्दा पनि एउटा विचार बाँच्न सक्छ नि त मान्छेको त्यति बेला त
विचारको। तर कम्युनिस्ट पार्टीभित्र फरक विचार राखेपछि सङ्घर्ष भुसको आगो जस्तै सल्किरहन्छ भन्छन्,
होइन, सल्किन्छ, त्यसलाई निभाउनुपर्छ। त्यति धेरै ठुलो गुटको रूपमा पनि देखा परेको पनि होइन।
नेतृत्वले विचार गर्नु पर्यो,
त्यो चाहिँ अब अलिकति यो विचार ल्याउँदा के हुन्छ है भन्ने केही आएको विचार हो। त्यो आएको विचारलाई त्यसलाई अन्यथा सोच्नु हुँदैन, गुटै हो भन्ने चलन छ। तर एकदमै गुटै गरेर यसले बिगार्ने गरी चाहिँ आएको थिएन।
नसोचौँ त्यो पनि र होइन पनि।
अहिले त त्यो फेरि अब त्यस्तो ढङ्गले अब यो कार्यकर्ताले ठ्याक्कै मान्छेहरूलाई छानी छानी भोट दिएका छन्। अब त्यो होइन, छानी छानी धेरैलाई, मलाई मात्रै होइन सबैलाई।
त्यसको उदाहरण त यहाँ नै हुनुहुन्छ, अरूलाई पनि छ,
अब सबै त्यहाँ आउने जति पनि अब पदाधिकारीहरूलाई मान्छेहरूको रिजल्ट हेर्दाखेरि एकदमै त्यो होइन केन्द्रीय कमिटीकाहरूले यस्तो मजाले छानेर दिएका छन्।
हो, मिक्स भइरहेको छ होइन। हो, कतिपय चाहिँ माधव नेपालको त्यो चिटमा परेका नामहरू पनि निर्वाचित भएको देखाएको छैन, गरेको छैन।
चिटले केही काम गरेको छैन।
हजुर, अब भन्नुहोस् त,
चिट होला थियो होला, घनश्यामको पनि थियो होला, उहाँ पनि थियो होला, तर पनि के भने त्यो चाहिँ चिट सिटको कुनै पनि त्यो भेल्यु प्रभाव देखिएन।
थियो त्यो त प्रिन्ट गरेरै बाँडेकै रहेछ नि, प्रभाव चाहिँ देखेन, स्वविवेक चाहिँ प्रयोग गरे होइन मतदाताले।
त्यो धेरै राम्रो भयो। त्यही गर्ने पनि त्यही हो। र अहिलेसम्मको महाधिवेशनहरूमा त्यो भएकै पनि छ।
अब भन्नुहोस् त,
हेर्नुहोस्, प्यानल प्यानल भएर चाहिँ उठेको पनि त हो नि हाम्रो महाधिवेशनहरू। तर पनि ठ्याक्कै कार्यकर्ताले के गर्छ भने अब त्यो प्यानल प्यानल भएर त पार्टी ब्रेक हुन्छ भनेरै पनि 9 राष्ट्रिय महाधिवेशन भएकै हो, 8औँमा पनि भएकै हो, तर पनि ठ्याक्कै ठ्याक्कै मिलाउँछन् कि उनीहरूले।
दसौँमा पनि देखिहाल्यो। हजुर, अब भन्नुहोस् त, तपाईँ 36 सालदेखि यो पार्टीसँग आबद्ध रहँदै आउनु भएको छ, कम्युनिस्ट पार्टी होइन, एमाले हुँदै अहिले नेकपा यसमा हुनुहुन्छ अघि। यो नेकपाबाट विद्रोह गरेर यो पार्टी त जन्मियो माधव नेपालको नेतृत्वमा होइन। माधव नेपालको यो पार्टी केपी शर्मा ओलीको नेकपा एमाले पार्टीभन्दा फरक के छ भनेर अब तपाईँ 84मा जाँदा या मैदानमा जाँदा, जनतामा जाँदा के भन्ने त्यो पार्टी र यो पार्टीमा फरक कि उस्तै उस्तै हो भन्ने?
होइन, फरक त होइन, अब हेर्दाखेरि अहिले उस्ता उस्तै देखिन्छ होइन, कम्युनिस्ट पार्टी मान्छे उही उस्ता उस्तै पनि देखिन्छ, तर पनि हाम्रो कार्यक्रम पनि फरक छ। हेर्नुहोस् है, हाम्रो सैद्धान्तिक रूपमै हामी फरक छौँ।
के चाहिँ फरक?
हामीले अहिले महाधिवेशन पछाडि कार्यक्रमहरू पनि अब हामीले अब फरक ढङ्गले नै ल्याएका छौँ। अहिले अब त्यो व्याख्या गर्ने समय पनि छैन होइन।
समय छैन, तर फरक चाहिँ छ।
फरक अब छ, तर मान्छेले विश्वास गर्न सकेको छैन। तल तल हामी एक्सनमा जबसम्म नओर्लीसम्म लान सकेको छौँ भर्खर। अब यसलाई चाहिँ हामीले एकदमै यसलाई अब महाधिवेशन सकिसकेपछि हामी तल तल अब हरेक महाधिवेशनहरू गर्छौँ। यो हाम्रो विचारलाई, कार्यक्रमहरूलाई अब त्यसरी एकदमै अभियानको रूपमा सशक्त ढङ्गले लगिसकेपछि केही न केही देख्छन् है, केही न केही देखिन्छ। र यो कुनै हाम्रो पार्टी अब एउटा स्थापना भएको पनि नयाँ पार्टी भए तापनि यसले चाहिँ अहिले हामीले एउटा ठुलो आकार दिन सकिरहेका छौँ भएको कारणले पनि त्यो कारणले पनि मान्छेहरूले अझ विश्वास गर्न सकिरहेको स्थिति छैन। त्यस कारणले हामीले एउटा यो सबै कम्युनिस्ट पार्टीहरूमा आइरहेको विकृतिहरू छन्, विसङ्गतिहरू छन् अब, र यति धेरै कम्युनिस्ट पार्टी छ जहाँ कि 60% धेरै, हामीले चाहिँ यो कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एउटा एकता एकीकरण, कम्युनिस्ट आन्दोलन एकीकरण गर्ने र साँच्चै एउटा वैकल्पिक कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्नुपर्छ भनेर हामी लागेको हो। हुनसक्छ अब काम गर्ने सन्दर्भमा यो त रिस्क नै हो, सहज त हुँदैन। हेर्नुहोस्, यहाँ सहज हुन्छ भनेर कोही हामी आएका पनि होइनौँ। हामी अब यो पार्टीमा यो साँच्चै कम्युनिस्ट पार्टी चाहियो अब यो मुलुकमा, नाम मात्रको कम्युनिस्ट पार्टीले हुँदैन, त्यो सिद्धान्तलाई व्यवहारमा परिणत गर्ने खालको कम्युनिस्ट पार्टी चाहियो भनेर हामीले हुनुपर्छ भन्ने खालको त्यो एउटा उत्साहका साथ हामी आएका थियौँ। तर पनि अब यहाँ हामीले त्यो ढङ्गले चाहिँ धेरै अभियानहरू पनि सञ्चालन गऱ्यौँ, केही न केही अब यसले पुष्टि पनि गऱ्यौँ हामीले, संविधान बचाउनेदेखि लिएर अरू के अरे कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरादेखि लिएर राष्ट्रियताको कुराहरूमा उभिन्नेदेखिको कुरा लिएर धेरै कुराहरू त हामीले गऱ्यौँ, तर खासै यो यो गरौँ है भनेर देखिने गरी बुझाउन सकेका छैनौँ।
बुझाउन चाहिँ सकेका छैन होइन, त्यो चाहिँ चुनौती।
तर हामीलाई अझै पनि हामीलाई भरोसा छ, यहाँ मान्छेको हुल, मान्छे ठुलो धेरैको अर्थ छैन कि यो चाहिँ केही क्षणको लागि, तर नेतृत्व गलत भयो भने त्यो ठुलो जमातहरू कहिले पनि टिक्न सक्दैन। त्यस कारणले नेतृत्व सही अनि विचार सही, कार्यक्रम आज कार्यक्रम नै हेरेर आउने हो नि, आज विचारै हेरेर आउने हो नि, आज होइन भने किन आज यति धेरै ठुला पार्टीहरू विस्थापित हुँदै गइरहेको स्थिति छ र साना आज खालि जनताले विकल्प नै खोजिरहेको छ। हेर्नुहोस् अहिले यति बेला किन आज राससलाई चाहिँ रासपालाई चाहिँ जनताले रोज्यो भनेको हरेक 2007 सालमा काङ्ग्रेसलाई रोजेको थियो, किनभने थाहा छ नि त उनीहरूले पनि त्यति बेला चाहिँ राणा शासनको अन्त्यको निम्ति के अरे उनीहरू विद्रोह गरेको थियो।
रासोपा।
त्यति बेलाका नेताहरूले केही नगरे त होइन। त्यस पछाडि होइन, अनि होइन गरे नि अब के अरे पछिका कम्युनिस्टहरूले फेरि एमाले जुन पछिल्लो चरणमा भयो त्यो कम्युनिस्टहरूले फेरि पनि यो के अरे पञ्चायत विरोध आन्दोलन सशक्त ढङ्गले उठाए।
तर फरक चाहिँ देखाउन सक्नुपर्छ अब नेतृत्वले भन्ने भयो होइन पार्टीमा।
त्यस पछाडि कम्युनिस्टलाई जनताले अत्यधिक मन परायो, भोट दिए। त्यस पछाडि फेरि अब माओवादीले पनि एउटा जनताको इस्युहरूलाई, एजेन्डाहरूलाई उठायो, सशक्त जनआन्दोलन गरे उनीहरूले।
माओवादी आयो,
अब त्यसले त्यो विद्रोहमा वास्तवमा जनतालाई दुःख मात्रै थिएन, केही चेन्ज पनि हुन्छ भन्ने आश गरे जनताले, त्यसलाई रोज्यो फेरि। त्यस कारणले जनताले हरेक जहिले पनि विकल्प खोजिरहेको छ कि त्यो दिन सक्दैन राजनीतिक दल, र हामीले दिनुपर्छ, सजग छ र हुनुपर्छ भन्ने हामी धेरै त्यहाँका कार्यकर्ता, हामी त्यहाँका होइन पार्टीमा हामी त्यस्ता व्यक्तिहरू छौँ।
यसतर्फ चाहिँ तपाईँको पार्टीको नेतृत्व सचेत छ, सजग छ?
र तर पनि अब सबै फेरि अब एकदम यही ढङ्गको छ भनेर भन्दा पनि अब काहीँ न काहीँ गल्ती कमजोरीहरू फेरि देखिरहने स्थिति पनि छ। त्यस भएको कारणले हामी त्यो दिन्छौँ भनेर हामी चाहिँ उत्साहित नै भएर लागेका छौँ। हेर्नुहोस् अहिले अब हामीलाई हाँस्छन्, गिजाउँछन्, तिमीहरूको यत्रो पार्टी छ के गर्छौ र पनि भन्छन्, तर मलाई चाहिँ पटक्कै त्यस्तो फेरि होइन ऊ लाग्दैन कि हिन्तबोध पनि लाग्दैन, सकिन्छ होला भनेर हिजो हामी कति थियौँ र एउटा गाउँमा चाहिँ एकजना दुईजनाले यति धेरै कम्युनिस्ट फैलायौँ, जहाँ आँट गर्नुपर्छ।
डर छैन।
आज जनताको एजेन्डालाई आज सडकमा लैजानु पनि तयार हुनु पर्यो र आज जनताको झुपडीमा बास बस्नु पनि तयार हुनु पर्यो। र आज यति धेरै चाहिँ अन्योल, यति धेरै चाहिँ भ्रष्टाचार, यति धेरै चाहिँ बेरोजगार, यी सबै यस्ता किसिमको कुराहरूको विरुद्धमा चाहिँ आज हामी चाहिँ लाग्न पर्यो कि
तपाईँको पार्टी लाग्छ त अब?
लाग्छ।
लाग्छ कि
हाम्रो एकदमै हामीले एउटा
कहिले लाग्छ?
होइन, हामी अब तुरुन्तै त्यो एजेन्डा लिएर लाग्छौँ। हेर्नुहोस्, किन हामी जहाँ जहाँ आवश्यकता पर्छ त्यो त गर्छौँ।
अब के सडकमा आउनुहुन्छ कि जनतामा जानुहुन्छ? अब भन्नुहोस् त।
सडकमा सरकारमा पनि जान सक्छौँ, सडकमा पनि जान सक्छौँ, जनताकोमा पनि जान सक्छौँ, होइन केही न केही हामीले आँट गरेर नगइकन पार्टी बन्दैन, विश्वास पनि गर्दैन।
हुँदैन। यहाँले अहिले भन्नुभयो नि, अहिले यहाँले भन्नुभयो 7 सालदेखिको राणा शासन विरुद्धदेखि माओवादी र अहिले रासोपासम्मको उदय र बालेन शाह नयाँ कसरी आयो भन्नेसम्मको यहाँले सङ्केत गर्नुभयो होइन।
हजुर हो नि, त्यो
अहिलेको राजनीतिको विकल्प चाहिँ युवाहरूले खोजिरहेका छन् भन्ने होइन, जनताले खोजिरहेका छन् होइन
खोज्छ युवाले, होइन जनताले खोज्छ नि। किनभने उनीहरूलाई यो धेरै अब के अरे भौतिक रूपमा धेरै नै अब विकास त भयो होइन, प्रविधिको यति धेरै विकास भयो, भौतिक रूपमा यति धेरै विकास भयो, सारा अब बत्ती, पानी, बिजुली, के अरे बाटो घाटो यस्तो सबै भएको त हो नि, नभएको त होइन। तर अब जनताहरूले साँच्चै अब त्यो मात्रै होइन, आज जनताहरूले चाहिँ एउटा स्वतन्त्र ढङ्गले चाहिँ आज बाँच्ने कहिले त भन्ने चाहिँ कुरा, अनि स्वास्थ्य शिक्षा चाहिँ एउटा होइन सबैको सबै खालका चाहिँ सबै तहको सबै वर्गकोहरूले चाहिँ कहिले प्राप्ति गर्ने त भन्ने कुरा प्रति त जानै पर्छ।
भन्ने चिन्ता छ होइन।
हेर्नुहोस् है,
एउटा कुरा भन्नुहोस् त, अब जाँदा जाँदै समयको अन्तिम पनि हो यो मेरो प्रश्न।
हो
अहिले यहाँले चुनौती पनि देख्नुभयो यो पार्टीलाई अब सस्टेन हुनलाई र जनतामा जानलाई चुनौती छ, युवाहरूले जनताले विकल्प खोजिरहेका छन् भन्नुभयो होइन।
जरुर छ।
अब यहाँको पार्टीमा पनि पुरानै नेतृत्वको नै निरन्तर अगाडि बढिरहेको छ नेतृत्व नै होइन। यो पार्टीमा अब माधव नेपालकै नेतृत्व चाहिँ इनफ हुन्छ कि अब झलनाथको विचारले अगाडि जान्छ यो पार्टीलाई, या माधव नेपालकै विचार ठिक छ भन्नेमा चाहिँ
होइन, कसैको विचार भन्दा पनि अब हाम्रो त्यो खालको अहिले यो विचार त्यो विचार भन्ने किसिमको पनि हिजो दस्तावेजहरूमा केही विमतिहरू आएको थिए, त्यसलाई पनि एकताबद्ध ढङ्गले हामीले त्यसलाई ल्यायौँ होइन। सबैको त्यो अब तयार गर्ने तापनि नेतृत्वले तयार गराउने छलफल ल्याएर त्यसलाई चाहिँ एक रूपताका साथ एक मनताका साथ हामी गएका छौँ, त्यो दस्तावेजलाई पारित गरेर गएका छौँ। र नेतृत्व पनि त्यसरी नै जान्छ। नेतृत्व पनि आज यसले नेतृत्व गर्छ कि त्यसले नेतृत्व गर्छ, कसैले व्यक्तिगत नेतृत्व हामी स्वीकार्दैनौँ। र आज सामूहिक नेतृत्व जुन एजेन्डामा हुन्छ, एजेन्डा वाइज नेतृत्व हामी स्वीकार्छौँ।
सामूहिक नेतृत्व।
जसले ल्यायो भन्दैमा आज अध्यक्षले चाहिँ अब कुनै एजेन्डा ल्याउँछ र जबरजस्ती यस्तो गर्नुपर्छ भन्ने कुरा हुँदैन। जसको हित हुन्छ, जनताको हितमा छ, सबै राष्ट्रको हितमा छ, सबैको हितमा छ भने जसले ल्याए पनि त्यसलाई स्वीकार्नुपर्छ होइन। आज व्यक्तिको नेतृत्वको कुनै गुन्जाइस हुँदैन, व्यक्ति केही पनि होइन।
हस्
हेर्नुहोस्, संस्था हो, अध्यक्ष संस्था हो, तर हामीले एउटा सामूहिक ढङ्गले नै जानुपर्छ, सामूहिक नेतृत्व जानुपर्छ। त्यहाँ कसैको हाबी हुन्छ जस्तो लाग्दैन। हिजो अब हामीले एउटा महाधिवेशनले अध्यक्षलाई छानेको छ, के अरे अध्यक्षले के नेतृत्वमा हुन्छ, तर त्यहाँ पनि छलफल प्रशस्त हाम्रो अरूको जस्तो निरङ्कुश छैन। अब जसले जे बोलो भन्ने पनि हाम्रो प्रशस्त छलफल हुन्छ, हाम्रो कमिटीका विभिन्न तहहरूमा हुन्छ। त्यस कारणले यो सिस्टममा लानुपर्छ भनेर पनि हामीले पार्टी ब्रेक गरेका, मतलब विद्रोह गरेका हौँ र लान्छौँ भन्ने विश्वास छ र त्यो आँट पनि छ कि।
हस् हस्, यहाँको पार्टी सग्लै रूपमा अगाडि बढेको देख्न पाइयोस् र अहिले जो पदाधिकारीमा आउन सकेका छैनन् उनीहरूले फेरि विद्रोह गरेर अर्को बाटो रोजेको हेर्न नपरोस्। यहाँको कार्यकाल सफल रहोस्, यहाँलाई शुभकामना।
हस्, एकदम धन्यवाद तपाईँलाई।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीका नवनिर्वाचित उपाध्यक्ष जयन्ती राई, जो राष्ट्रिय सभाको सांसद र समाजवादी पार्टीमा महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामीले अब यो पार्टी के हुन्छ र रामकुमारी झाँक्रीलाई पराजित गरेर तपाईँ कसरी निर्वाचित हुन सफल हुनुभयो भनेर हामीले उहाँकै मुखबाट जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।